कहाँ आयो? कहाँ पटु? मामा भाटामा आयो? हो।
खोइ
बिगरा मुवा।
त्यसले खाएन, अनार खाएर
हजुर? कसले?
खायो त्यसले?
त्यही घुम्थ्यो घुम्थ्यो।
खायो?
खाएन हो।
के खान्थ्यो त्यसले?
भोजन बस्छ नि भन्थ्यो,
फेरि माछा खुट्टाबाट यता आउँदै आइपुग्यो।
किन? ए पानी पर्न लाग्यो भनेर क्या?
हो र?
घर पनि चाहिँ पानी पऱ्यो नि त।
हो त।
त्यत्रो पानी म घरभित्र पर्नु नि, त्यत्रो पानी पऱ्यो नि।
ए अँ, म एकछिन चामल निस्केको थिएँ, पानी पऱ्यो अनि त्यहाँ केलाभित्रै बसिरहेको म।
माछा पिता भनेर त पानी सिजन लाग्यो, छाता छैन केही छैन फेरि भनेर अनि घरतिर बस्ला
मात्रै बोला पानी दिएर। सधैँ कोही कोही बेला चाहिँ काफल झर्छ, काफल वरिपरि खान्छ, गेडा फल्छ।
एकचोटि किनिदिएको थिएँ। ओहो कस्तो कुटु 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 गर्ने त्यो गेडाको आवाज त।
काफल उहाँ डढेलो देखि ए बोटभरि सुगा बस्या हुन्थ्यो, काफल खाइरहन्थ्यो क्या। सबै खाएको छ त्यहाँ, कतिवटा थुकिसक्यो।
है? लुक्यो नि अझ।
आयो गेडा कुसु कुसु खाँदै थुक्दै गयो।
बाबु खै, बाबु खै भन्नुहुन्छ।
बाबु खै, खै बाबु खै?
पहिले मैनाले यो माउहरू गयो, भाइ खै, भाइ गयो, भाइ गयो भन्नुहुन्थ्यो।
अँ भाइ खै। ए अनि के अरे यहाँ त्यो सानो घन्टी दिएको थिएँ, फुस्किएको थियो, मङ्गलाले फालेको थिइन्, कसखास गरेको थिएँ, पेच घसिया कसिया थियो अरे बिहा, फेरि फुक्दियो अरे, भएन फेरि घन्टी पनि सानो हो टिन टिन भन्यो। यहाँ ठुलो घन्टा बजाएर अनि फेरि घन्टी किनेर लगाउने एउटा भन्थ्यो। अनि त्यो किनेर दुईवटा कटोरी, नैवेद्य कटोरी किनेर बेलुका दियो माझ्यो, फेरि बिहान आफूलाई यहाँ गरे बानी जस्तो गरे त्यसै गरिरहेको छु यहाँनिर भन्यो।
कस्तो अगाडि
यतापट्टि चाहिँ ठ्याक्कै कालो टाटो, बेलुका भएपछि त्यो कालो टाटो यसो देख्छ, अन्त कालै टाटो।
मिठो बोलिरहेछ, परबाट आवाज सुनिरहेको हुन्छ कहिलेकाहीँ त्यो बाटो हिँड्दा।
त्यहाँबाट यिनी कतिले आजकल बोलाउनु थालेका छन्, मिठो भन्छ एउटा मधेसी बिहान।
अँ।
उहाँको मेरो एउटा फोटो खिचिदेऊ त।
सानी के अरे गर्मी भएर बस्नु सकेन र गुजुमा पेल्यो। ए गुजुमा त अलिकति ठन्डा हुन्छ नि, झर्नु झरेको भएन। त्यो पनि दिउँसो चाहिँ